ए प्रतिज्ञा भाग्यो, छोप छोप छोप, ए भिडियो बनाऊ, ए ए ए छोप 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 छोप, बाइगो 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 बाइगो, ए बाइगो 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 बाइगो, ए छोपी नसकिने भइगयो। ओहो लौ लौ, यता फर्क त, यता यता फर्केर हेर त। ओ तेरी माप, ए यता फर्क भने, यता त फर्क, हट हट, ए पर बल्लको गु आयो। परेर बस्यो। यो मेरो नाति हो प्रतिज्ञा, यो शिशु क्लासमा पढ्छ। अनि यो 1 2 3 ABCD सारा पढ्छ। हेर यो गाउन, यो के लोकगीत गाउन, हेर हेर भाइ, यो लोकगीत गाउन, अरे गाउन हेर, यो अछामी भाषामा गाउन लाग्यो। लौ लौ लौ, गायो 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 गायो, अछामी भाषामा गाउनु छ पऱ्यो। मेरो नाति फाल हाल्यो हेर, मागा प्रतिज्ञा, हेर त कसरी दौड्यो त यो। अब यो गाउँमा जोतखन कार्य सुरु हुन्छ। यो आफ्नो निवास स्थान, यतातिरको आम बगैँचा, यी आँपका रुखहरू, यो आफ्नो जमिन, यहाँदेखि लिएर ऊ बाँसको रुखदेखि लिएर एक यो एउटा आँप, दुईटा आँप, तिनवटा आँप, चारवटा आँप, पाँचवटा आँप। यो चाहिँ घन्टीघर, घन्टीघरको दृश्य। अब यो तयार हुँदैछ जमिन, मकै लगाउने तरिया यो तयारीमा। तल त्यताको थियो इङ्ग्लिस टोयलेट, घन्टीघरका बड्डाको टोयलेट। यस्तै छ यो गाउँ। परैसम्म गयो, एउटा गाउँ त्यहाँ पल्तिर छ, एउटा झुलुङ्गे पुल पारी छ, तिनवटा गाउँ छन्, एउटा यो खोलाभन्दा उता छ। चारवटा गाउँ, सबभन्दा ठुलो गाउँ यो बिचको गाउँ हो। अरू सानसाना 10-12 घरका गाउँ छन्। अब यस्ता यहाँको दृश्य, अब यो अगाडिको घन्टीघरको अगाडिपट्टिको दृश्य, एउटा आराम बेन्च, अनि यतापट्टि टेबल र आराम बेन्च, अनि भित्रपट्टि एउटा प्लास्टिक टेबल र चारवटा कुर्सी। यतापट्टिको यो भर्खरै अदुवा खेती, केरा खेती भर्खरै सुरुवात भयो। यतातिरका यी हजारी फुल र सदाबहारका फुल भर्खरै रोप्ने काम भयो। यहाँदेखि लिएर यो पुरै एरियामा फुलहरू रोपिएका छन्। यतातिर खुर्सानीका बोट, यहाँ भर्खरै भिन्डी उमारिएको छ। उतापट्टि यो साग र यी बोडीका बोटाहरू उमारेर ट्याक्क एक महिनाभित्रै फलाएर खाने। तलतिरपट्टि यो बारी पनि आफ्नै हो। त्यतातिर एप्पल बयर भन्ने लागिरहेको छ। यतापट्टि केरा बोट भर्खरै लगाएका छन्, 8-10 झाल केला पनि हालिए र एउटा बोटा सुन्तला यो, अनि अर्को बोटा सुन्तला यो। अब 8-10 बोटा सुन्तला पनि लाउनु पऱ्यो। बाँकी खुर्सानी र भन्टा फल्ने तयारीमा छ, तयार भइसक्यो। यस्तै हो, मेहनत गरेपछि जमिन प्रशस्त छ। आफ्नो 17.5 रोपनी जमिन छ। पौरख र पावर भएपछि, शरीरमा शक्ति भएपछि, मेहनत गरेपछि सबैतिर उत्पादन हुन्छ। आफ्नो दुई टाइमको रोटी आफै मेहनत गरेर कमाउन सकिन्छ। कटहर फलेका छन् लटरम्म। अब यी कटहर यो बजार व्यवस्थापन भइदिएको भए त कति बिक्री हुन्थे। यी कटहर भर्खरै अब तयार भइसके, यी तरकारी खानलाई तयार भइसके यी कटहर। यी कटहर यी तल फेदमै यस्ता कटहर, यी कटहरहरू लटरमै फलेका छन्, लटरमै छन् कटहर। अब तरकारी खान लायक भइसके, बढिसके। माथि माथि त कति छन् कति, यता तलतिरका छेउछाउका यो केरा, यो केरा, यतापट्टिका सब केरा भर्खरै रोपेँ। यो गडामा हल्दी लगाइएको छ, त्यो दुईटा गडामा अदुवा लगाइएको छ। अब यस्तै छ बाँकी घन्टीघरको दृश्य अगाडिपट्टिको देखाएँ तपाईँहरूलाई। अब आफू पनि घन्टीघरका बड्डा पनि बसेकै छन्। बिहानको कार्यक्रम चिया नास्ता भयो। अब चाहिने 12 बजेतिर दाल भात तरकारी बनाएर खानु पर्ला। अहिले यस्तै छ, भर्खरै घाम पऱ्यो घन्टीघरमा, हरियाली छ, शीतल हुन्छ। चारैतिर आमका रुख छन्, बिचमा घर छ, आरामसित आनन्दसित बस्ने हो मित्रहरू। नमस्ते हजुर, नमस्ते सबैलाई। सन्चै छ कि कसा छ? यहाँ तल्लो कमेन्टमा राम्रा राम्रा कमेन्ट लेख्नु नभुले है क्या। हवस् त, धन्यवाद।